So alright good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। समयको बारेमा जानकारी दिनुपर्दा 5:27 भएको छ है। मौसमको बारेमा जानकारी दिनुपर्दा चाहिँ त्यही हो, बादल लागिरहेको छ, क्षितिजहरूमा घाम छ है, त्यही हो। तर आज अलिक कस्तो अर्कै अर्कै मौसम लागिरहेको छ, किन हो है थाहा भएन है मलाई। मतलब डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको वेदर छ, I don't know है त। हिजो राति चाहिँ पानी परेको थियो है, हिजो बेलुका साँझ पख पनि पानी परेको थियो, त्यही पनि धुलो उडिरहेको छ कि स्टिल यहाँ बाटोमा रोडमा है। कसरी उठ्छ धुलो, कहाँबाट आउँछ, म त कायल छु कायल है। केही छैन, म मास्क किन्छु है आज, अलिकति छिटो छ नि त, हिजोतिर ढिलो हुन्थ्यो, ए भोलि किनौँला भोलि किनौँला अन्यत्र किनौँला भन्दै निस्किन हुन्थ्यो है। आज चाहिँ मास्क किन्छु because health is first है। अब मास्क किन्न पनि टाइम छुट्याउनुपर्छ भन्नुहुन्छ भने म यो जुन साइडबाट हिँड्छु नि त्यो साइडमा मतलब किराना पसलहरू जुनमा मास्क पाइन्छ त्यो पसलहरूमा छैन, भएको पसल पनि खुलेको हुँदैन है। अनि रोड अपोजिट जानुपर्छ कि म, त्यही भएर हिजो अस्तितिर ढिला हुन्छ भनेर नकिनेको हो है। त्यही हो, आज पनि किन्छु किन्दैन थाहा छैन है, फेरि अहिलेसम्म पसल खुलेको छ नि छैन नि त थाहा हुँदैन नि त मलाई अहिले चाहिँ। त्यही भएर पनि खै त त्यहाँ एउटा पसल चाहिँ खुलेको रहेछ है, तर त्यहाँ ब्ल्याक मास्क छैन, ब्लू मास्क छ। मलाई फेरि ब्लू मास्क लाउनु झ्याउ लाग्छ। आफ्नो आफ्नो चोइसको कुरा हो राम्रो है, के लगाउने के नलगाउने भन्ने कुरा जे पायो त्यही पनि लगाउनु हुन्न कि होइन, आफूले चुज गर्नु परेन, आफू केमा कम्फर्टेबल छु त्यो भन्ने कुरा त्यो कुरा थाहा पाउनु परेन, पऱ्यो नि होइन र। त्यही भएर बरु अन्यत्र खोजौँला, होइन भने यस्तै छ। यति राम्रो अनुहार किन छोपिरहेको होइन। किनिसकेँ है मैले मास्क किनिसकेँ, लगाइयो है त मास्क लगाइयो। अब धुलो भन्ने कुरो 5% भए पनि छेक्ला भन्ने आश छ है। यो पातलो हुन्छ, यसले छेक्न त छेक्दैन धुलो त त्यति, त्यही पनि मामा नआउनुभन्दा कानो मामु ठिक भन्छ नि, त्यस्तै हो है। थाहा छ तपाईँहरूलाई। त्यही हो है त, म चाहिँ चारदोबाट आइसकेँ है। अब गाडी चढ्न 4:30 जानुपर्छ, थाहा नै छ। त्यही है, म चढ्ने गाडी चाहिँ ठ्याक्कै छैन अहिले, तर त्यही हो 4:30 पुग्दै गर्दा गाडी आइहाल्छ है। त्यहाँनिर गाडीको जाम थियो, जान दिएँ मैले गाडीहरू, अरू गाडीहरू पनि थिए सँगै, अलि ओहोर रोक्ने यता ढिला गर्ने गाडीहरू, तर म ढिलामा किन जाने भनेर अर्को गाडीको वेटिङ हो, आइसकेको छ गाडी अगाडितिर। त्यही हो, म गाडी चढ्नुपर्ने हुन्छ है त। त्यो गाडी त नरोकेर गइगयो त यार, ब्याग रहेछ। अनि गाडीमा चढिसकेँ है, म गाडीमा चढिसकेँ। ल म चाहिँ क्लास आइसकेँ है कलेजमा। क्लास सकिसक्यो है, अब चाहिँ फर्किँदैछु म यहाँबाट। यो चाहिँ जमल जाने बाटो हो। त्यही हो है त, म चाहिँ अन्डरग्राउन्ड बाटोबाट यतापट्टि आइसकेँ है। अब अगाडि सुन्धारा गएर गाडी चढ्छु। गर्मी छ है, 11 बजिसक्यो, गाह्रो छ। आजभोलि अलिक ढिलासम्म हुन्छ क्लास। त्यही हो है त, वीर हस्पिटल अगाडि।
ल है त, गाडीमा चाहिँ चढिसकेँ म है। लास्टै गर्मी छ भाइ। 11 बजेर 3 मिनट गएको छ। हेरौँ कतिखेर पुगिन्छ, थाहा छैन। ल है त, म चाहिँ चार्दोबाट ओर्लिसकेँ है, चार्दोबाट ओर्लिसकेँ। लास्टै गर्मी छ है, के भन्छ, 11 बजेर 45 मिनट गइसकेको छ। उखानै छ नि, उखानै छ। 12 बजेको धुप कस्तो हुन्छ भन्ने ठ्याक्कै त्यही धुपमा हिँडिरहेको छु कि म अहिले। यस्तो पोलिरहेको छ नि, कुरै छोडिदिनुहोस्। धुलो धुवा फेरि उत्तिकै छ है, धुलो धुवा उत्तिकै छ। तर छाता त बोक्नुपर्ने देखियो कि यार, यस्तो गर्मी छ है। छाता त उद्घाटनै भएन, किन के बोकिराख्नु फेरि। सधैँ यसरी 12 बजे आउन लाग्ने हो भने त पेट त खतरा खुत्रुक हुन्छ त साथी हो, होइन? त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ फाइनल्ली। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching this. Stay happy, stay safe. See you tomorrow. Bye.